लाग्छ के यो? ल।
उठ्नुहोस् अब।
यस कार्यक्रममा हामी शुभारम्भ गर्दैछौँ। यति बेला थारू समुदायका महिला दिदीबहिनीहरू आफ्नो पोसाकमा सजिएर पिप्रहर महिला समूह, थारू महिला समूहका दिदीबहिनीहरूको अग्रतामा हाम्रो शोभायात्रा यस कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ। यति बेला यस कार्यक्रममा हामी सबैका आदरणीय व्यक्तित्व देवचुली नगरपालिकाका नगर प्रमुख पनि शोभायात्रामा सरिक हुनुहुन्छ। विभिन्न आमा समूहहरू, टोल विकास संस्था, विभिन्न जात जातिले सजिएर आफ्नो आफ्नो पोसाक लगाएर सबै व्यक्तित्वहरूको यस प्राङ्गणमा आगमन हुने क्रममै छौँ। हामी सबैलाई हार्दिक स्वागत गर्छौँ। आजभन्दा झन्डै 3 वर्ष अगाडि थारू समुदायको अत्यन्त महत्त्वपूर्ण माघी मेलाको अवसर पारेर विविध सांस्कृतिक कार्यक्रमको साथमा हामी माघी मेलालाई 3 दिन मनाउने गर्छौँ। थारू समुदायको कला संस्कृति र अन्य समुदायको कला संस्कृति सँगसँगै उहाँहरूको जाति अनुसारको खानाका परिकारहरू र विविध सांस्कृतिक कार्यक्रमको साथमा हामी माघी मेला सम्पन्न गर्ने गर्छौँ। आज 2082 साल पौष महिनाको 30 गतेबाट प्रारम्भ भएको माघी मेला हामी माघको 2 गतेसम्म विविध सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न गर्दैछौँ। यति बेला आफ्नो पोसाकमा सजिएर थारू महिला दिदीबहिनीहरू आउनुभएको छ। त्यसै गरी मगर समुदायका आदरणीय दिदीबहिनी दाजुभाइहरूको पनि आगमन भइराखेको छ। त्यसै गरी आमा समूहहरूको पनि लामबद्ध रूपमा आमा समूहहरू पनि यस मेला परिसरभित्र प्रवेश गरिरहनु भएको छ। यति बेला मिलिजुली आमा समूहबाट आमा दिदीबहिनीहरू जुन देवचुली सत्रबाट आमा दिदीबहिनीहरूको आगमन भएको छ। आमा दिदीबहिनीहरू आमा समूहको ड्रेसमा सजीसजाउ भएर यस मेला परिसरभित्र पाल्नु भएको छ। यहाँलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्छौँ। त्यसै गरी स्वस्थानी दिदीबहिनी आमा समूह देवचुली 17 कुलेनीबाट आफ्नो पोसाकमा सजिएर पाल्नु भएको छ। स्वस्थानीको यो महिनामा स्वस्थानी आमा समूहले पक्कै पनि यस कार्यक्रम स्थल अब अत्यन्त राम्रो हुन्छ भन्ने आशामा छौँ। त्यसै गरी जनमिलन आमा समूह का दिदीबहिनीहरू पनि यो तेस्रो पिप्रहर माघी मेलाको अवसरमा आफ्नो पोसाक लगाएर सजीसजाउ भएर पाल्नु भएको छ। यहाँलाई पनि यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्छौँ। त्यसै गरी अन्य समुदायका व्यक्तित्वहरू, जात जातिका आफ्नो पोसाक लगाएका व्यक्तित्वहरू, आमा समुदायका व्यक्तित्वहरू र आदरणीय दाजुभाइहरूको पनि अत्यन्त महत्त्वपूर्ण उपस्थिति जनाउनु भएको छ। यस कार्यक्रममा भव्य रूपमा सम्पन्न गर्नको लागि सबैको आगमन हुने क्रम जारी नै छ। यति बेला जनमिलन नेपाल सिर्जना आमा समूह देवचुली 17 फारमबाट पनि आमा दिदीबहिनीहरू आफ्नो पोसाकमा सजिएर यस कार्यक्रम यो परिसरभित्र, मेला परिसरभित्र पाल्नु भएको छ। हामी आमा दिदीबहिनीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। त्यसै गरी देवचुली मुस्लिम आमा समूह देवचुली 16 रजरबाट पाल्नु भएको छ। सबै मुस्लिम समुदायका दिदीबहिनीहरूलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी झराई टोल विकास संस्था, जुन टोल विकास संस्थाबाट पनि आदरणीय दाजुभाइहरूको दिदीबहिनीहरूको आगमन भएको छ, हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ। त्यसै गरी शीतल आमा समूह झराई टोलबाट, जुन देवचुली 17 झराई टोलबाट पाल्नु भएको छ, आमा दिदीबहिनीहरूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। त्यसै गरी आफूले ल्याएको ब्यानरलाई यसो अगाडि देखाइदिनु होला। महिला जागरण आमा समूह, जसले यस कार्यक्रममा आफ्नो भव्य सफलताको लागि आफ्नो समुदायको आमा समूहको पोसाक लगाएर सदस्यता भएर यहाँ पाल्नु भएको छ, यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। त्यसै गरी गौरीपुर मगर समाजबाट पनि आमा दिदीबहिनीहरूको आगमन भएको छ। हामी सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। महिला दिदीबहिनीहरू, त्यसै गरी दाजुभाइहरूको यस कार्यक्रममा उपस्थिति भएको छ। त्यसै गरी शीतल टोल आमा समूहबाट पनि यस कार्यक्रममा पाल्नु भएको छ। शीतल टोल आमा समूहका दिदीबहिनीहरूलाई यस कार्यक्रममा हामी हार्दिक अनुरोध गर्दछौँ र सबैलाई यस कार्यक्रममा स्वागत पनि गर्दछौँ। त्यसै गरी प्रगति टोल आमा समूह देवचुली 16बाट पनि यस कार्यक्रममा पाल्नु भएको छ। हामी आमा दिदीबहिनीहरूलाई, प्रगति टोल आमा समूहका सबै दिदीबहिनीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। त्यसै गरी आमा समूहको आगमन जारी नै रहेको छ। यति बेला बाटिका आमा समूह जुन देवचुली 16 रजहरबाट पाल्नु भएको छ, बाटिका आमा समूहका सबै आमा दिदीबहिनीहरूलाई यो भव्य कार्यक्रममा हामी हार्दिक स्वागत गर्छौँ। सबैको आगमन हुँदैछ। यहाँ विशेष गरेर थारू समुदायको महान पर्व जुन भोलि माघको 1 गतेबाट प्रारम्भ हुँदैछ। थारू समुदायले आफ्नो कला संस्कृति र आफ्नो नयाँ वर्षको रूपमा पनि माघ 1 गतेलाई लिने गर्नुहुन्छ। सबैलाई हामी स्वागत गर्छौँ। उहाँहरूले आफ्नो परम्परा, रीतिरिवाज र थलोलाई यस माघी मेला मार्फत भलाकुसारी गर्ने, कसैलाई ऋण दिएको छ भने पनि यही माघ 1 गतेलाई नै ऋण दिने एउटा चाडको रूपमा अथवा वर्षको रूपमा मनाउने गर्नुहुन्छ। हामी सबैलाई स्वागत गर्छौँ। धेरै आमा दिदीबहिनीहरूको आगमन भएको छ। पिप्रहर टोलका आदरणीय सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पिप्रहरवासी सबैको यो साथ छ। सिङ्गो रजहर, त्यसै गरी देवचुली नगरपालिका र सिङ्गो नवलपुर र छिमेकी जिल्लाहरूबाट समेत यस कार्यक्रममा सबैको उपस्थिति रहेको छ।
यो कार्यक्रम चाहिँ यसै गरी 3 दिन स्वागत गर्न चाहन्छु र आफ्नो एकदमै कार्यव्यस्तताको फेरि पनि
यसमा